तर मेरो आमाको बारेमा केही भनिस् भने
बलिदान बलिदान बलिदान। समीर भट्टको धमाकेदार मास एक्सन मुभी बलिदानको भर्खरै मात्र अफिसियल ट्रेलर सार्वजनिक भइसकेको छ। अब ट्रेलर सार्वजनिक भइसकेपछि यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ कि कस्तो छ त ट्रेलर, राको छ होइन, सुनामी छ, ज्वालामुखी छ, के छ त? के यो चलचित्रले दसैँको समयमा आँधी तुफान ल्याउन सक्ला अथवा नसक्ला? यो ट्रेलरभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्? अब भिडन्त कडकनाथ हुँदैछ। यसमा समीर भट्टको यो एक्सनले नेपालमा नयाँ क्रान्ति गर्ला अथवा नगर्ला? बलिदान फिल्मको यो ट्रेलरको दुधको दुध पानीको पानी अनेस्ट रिभ्यू तपाईँहरूलाई हामीले आजको यस भिडियोमा दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न, एउटा वाक्यमा भन्नुहोस्, यो ट्रेलर तपाईँलाई कस्तो लाग्यो बलिदान फिल्मको अफिसियल ट्रेलर?
मलाई त त्यति बबाल त लागेन सर, त्यति बबाल लागेन, त्यति बबाल त लागेको होइन, तर धासु लाग्यो, धासु।
त्यति बबाल लागेन है,
बुझ्नुभयो नि, बबाल लागेन कि धासु लाग्यो, धासु।
धासु
ए आमा, एक्सन भनेको यो हो के, देख्नुभयो नि, यो एक्सन देखायो भने त साउथ इन्डियाका अल्लु अर्जुन होइन, यी सब सातो पुत्लो जाने खालको एक्सन छ यार।
प्रवासहरूको पनि सातो जाने
ए आमा, अल्लु प्रभास त के हो र यार, असली सिकन्दर असली बब्बर शेर त हाम्रो टाइगर त हाम्रो समीर भट्ट पो रहेछन् यार भन्ने फिल भयो के। कस्तो डेन्जर, ए भगवान्, यो फिल्ममा जुन किसिमको एक्सन देखाएको छ नि ट्रेलरमा, त्यो देखेर नै होइन म त दङ्ग परेँ, चकित परेँ होइन। अझै पनि मेरो आँखा वरिपरि होइन समीर भट्टको त्यो लुक्स आइरहेको छ भनेपछि ट्रेलर नै यति बबाल छ, फिल्म कस्तो होला। ए भगवान्, बबाल हो सर, यो त बबाल।
बबाल हो, ठिक छ, बबाल भनिदिनु भयो तपाईँले। अब यसको राम्रो पक्षहरू के के देख्नुभयो तपाईँलाई, ट्रेलरभित्र के के चिजले तपाईँलाई छोयो र तपाईँलाई कस्तो लाग्छ अब यो फिल्मको कहानी कस्तो होला, धमाका कस्तो होला, सर एकचोटि चर्चा हानिदिनुहोस्।
यस्तो छ कि सर, टिजर हेरियो होइन, प्री टिजर हेरियो होइन, त्यसमा अलिकति डाइलगहरू त्यति बबाल बबाल आएको थिएन कि।
हजुर,
र मैले के चाहन्थेँ भन्दा बाह्र गाउँको डाइलगहरू यस्तो डेन्जर थियो यार होइन, विशेष गरी बाह्र गाउँ चल्नुमा होइन डाइलगको पनि मुख्य हात छ कि, हो कि त।
हो,
तर यार बलिदानको अलिकति त्यति बबाल डाइलग आएन भन्ने मैले सोचिरहेको थिएँ कि जब ट्रेलर आयो नि, ए भगवान्, 6-7वटा डाइलगहरू धासु धासु आयो, धासु धासु।
धासु धासु डाइलग आयो है,
ट्रेलरको सुरुवातमै होइन चट्ट एउटा डेन्जर डाइलग छ कि, त्यो डाइलग म तपाईँहरूलाई सुनाउन चाहन्छु है, कस्तो बबाल डाइलग छ, कुन छ भन्दा होइन, जगत जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा, काखको ममता र मेरो दुधको धाराको ऋणको साटोमा मलाई वचन दे छोरा, मलाई वचन दे छोरा भनेर एउटी आमाले आफ्नो छोरासँग भनेकी छन्।
वाउ, ओके।
यो देशको माटो जसको प्रत्येक कणमा पूर्वजहरूको रगत मिसिएको छ होइन, हरेक देशको माटोमा पूर्वजहरूको रगत मिसिन्छ, त्यो थाहा छ तपाईँहरूलाई होइन। र यसको अस्मितामाथि कुदृष्टि लगाउने रक्तबीजहरूलाई होइन सोत्तर पार्दे छोरा, सोत्तर।
ए आमा,
ए भगवान्, यो डाइलगले होइन सुनेपछि होइन आमाले डेन्जर डाइलग हानिसकेपछि अब छोरा कस्तो होला त, छोरा पनि फेरि बाघै छन् भनेपछि त आमा कडा हुन् यार, आमा कडा हुन्।
समीर भट्टको इन्ट्री के त नि त्यो उडेर आउँछ है त्यो ढोकाबाट है,
ए उडेर यस्तो उडेर होइन ट्याक्क हान्छन् कि, यस्तो डेन्जर लाग्यो मलाई त्यो के, बब्बाल लाग्यो।
ए आमा, त्यो त बाघ कराएको आवाज आउँछ त्यति बेला है।
त्यसपछि अर्को एउटा डाइलग आउँछ कि, सायद त्यहाँ चाहिँ आमालाई होइन अलिकति हातपात गर्न खोज्छन् जस्तो लाग्यो भिलेनहरूले, समीर भट्टको आमालाई। अरूलाई हातपात गर्दा त उनले चाहिँ बाँकी राख्दैनन्, यहाँ त समीर भट्टको आमाको कुरो आएको छ। उनले भन्छन्, समीर भट्टले के भन्छन्, खोँडा लिएका छन् हातमा होइन, के भनेका छन् उनले भनेका छन् होइन, मेरो रगतको एक एक थोपा माग म दिन्छु।
खोँडा है, यसरी काँधमा खोँडा राखेर तपाईँ त जङ्गिनु भयो त।
कुरै जङ्गिनी खालको छ त सर, अनि जङ्गिनी कुरै हेर्छ, जङ्गिनी परेन।
सही हो,
के भन्नु छ मलाई भन्, के भन्नु छ मलाई भन्, सुन्छु, यी कान छन् सुन्छु, तर मेरो आमाको बारेमा केही भनिस् भने कानको लोती सोती निकालिदिन्छु, कानलाई च्वाट्टै काटिदिन्छु।
सुन्छु। ए आमा, कानै उडाइदिएर है,
ल हेर्नु कस्तो भयो, कानै उडाइदिएको, यस्तोहरूको त कान छ यार। ए आमा, त्यसपछि कानै गयो के,
कानको लोती नै गयो। हत्तेरिका,
यस्तो डेन्जर लाग्यो मलाई त होइन। एक्सन हेरेको होइन, लगभग यो फिल्मको जुन ट्रेलर छ नि 30 चोटि जति त हेरेँ होला कि सर मैले, 30 चोटि त नर्मली पनि हेरेँ है, जति हेरे पनि यार बुझ्दै बुझिन्न डाइलगहरू, अझै बुझ्न मलाई, अझै बुझ्न मलाई, जति हेऱ्यो त्यति बबा लाग्छ कि होइन।
हेर्नुभयो।
र अन्तमा डाइलगहरू पुरै बुझ्नुहुन्छ तपाईँले। समीर भट्टको त्यो वजनदार भोइस होइन, यस्तो वजनदार छ कि, यस्तो वजनदार छ कि बुझ्नै गाह्रो हुन्छ कि तपाईँलाई झ्याप्पै एकचोटिमा।
गर्जे जस्तो है, सिंह गर्जे जस्तो होला होइन।
सिंह गर्जे जस्तो छ आवाज यार, होइन।
विराज भट्ट त बाघ थिए, यिनी त सिंहै निक्ले यार।
ए तपाईँको यार त्यो जुन तरवारको फाइट देख्नुभयो नि, ए आमा त्यस्तो डेन्जर यार अहिलेसम्म होइन। नेपाली फिल्मको त कुरै छोडिदिनुहोस्, साउथमा समेत त्यस्तो भेट्न गाह्रो हुन्छ यार, डेन्जरै रहेछन् के।
हो
ए यो फिल्मले त यार फाड्छ, यसमा कुनै दुई मत छैन, बुझ्नुभयो नि, डेन्जर हो, खतरा हो।
हो। अनि सौगात मल्लको पनि बवाल बवाल चाहिँ इन्ट्री देखियो यसपालि, फाइट पनि देखियो, कस्तो लाग्यो तपाईँलाई?
ओके होइन यार, सौगात मल्लले नि एउटा डाइलेग हान्छन् के, जब समाजले मलाई राक्षस भनिरह्यो र मैले पनि राक्षस बन्ने कसम खाएँ। ल हेर्नुहोस् है, अब यो सुन्दाखेरि होइन कता कता उनी भिलेन हुन् कि जस्तो लाग्यो है।
अँ यार
हामीले चाहिँ अलिकति उनलाई अब हिरोको सपोर्टर होलान् भन्ने लागेको थियो होइन, दाइ होलान् जस्तो लागेको थियो होइन।
दाइ होला नि जस्तो लाग्थ्यो।
नभए पनि उनको नाम रुद्रा छ, रुद्रा नाम भइसकेपछि पक्का पनि एउटा सपोर्टर होलान्, योद्धा होलान् भन्ने लागेको थियो। तर पनि अब भिलेनसँग मिलेका हुन् कि जस्तो देखिएको छ कि, किन भन्दा
हुन त सस्पेन्स होला यार फिल्म त, लास्ट सस्पेन्स होला यार। अब सन्तोष सेनले यति सजिलै फिल्म त कहाँ बनाउँछन् र, एकदमै उनले त ट्विस्टमाथि ट्विस्टहरू त डेन्जर बनाउँछन् जस्तो लाग्यो मलाई त यसो हेर्दाखेरि।
लास्ट सस्पेन्स पनि छ। होइन त्यो त मैले माने होइन, तर एउटा कुरा के हो भन्दा समीर भट्ट र सन्तोष सेनको सिङ्गल सिङ्गल चाहिँ देखिन्छ यार।
होइन समीर भट्ट र सौगात मल्ल
ए समीर भट्ट र सौगात मल्लको होइन सिङ्गल सिङ्गल फाइट चाहिँ देखिन्छ कि।
कस्तो डेन्जर है जङ्गलमा यार,
ए आमा, सौगात मल्ललाई त होइन रुखमा यस्तो गरेर बडाङ्ग हान्छन्, फेरि सौगात पनि के कम होइन, एक्सनका त राजा हुन्, बडाङ्गै हान्छन्, दुईजनाको बडाङ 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 हुँदा हुँदा होइन धासु भयो कि धासु।
त्यो यस्तरी हान्छन् यार।
अझै अब सायद फिल्ममा होला होइन, टी सर्ट निकालेर गरेर पुरै बडी देखाएर होइन डेन्जर हुनुपर्छ कि।
डेन्जर होला।
तर त्यो त छ, देखियो कि त्यो अन्तिममा चाहिँ होइन, अन्तिमको क्लाइमेक्समा हामीले देखियो त्यो क्लाइमेक्समा होइन, क्लाइमेक्समा कुन किसिमको कुन लेभलको फाइट छ होइन, त्यो तपाईँ हामीले अनुमान पनि लगाउन सक्दैनौँ।
डेन्जर छ यार।
क्लाइमेक्सको होला कि यो डाइलेक्ट, सायद एउटा डाइलेक्ट छ कि समीर भट्टले हानेको, त्यो डाइलेक्ट सुनाउँछु मैले तपाईँहरूलाई। यो ज्यानको दुईवटा नाता छन् रे है, एउटा मेरो आमा र अर्को धरती आमा होइन। मेरो आमाको लागि मैले कसैलाई पनि काट्न सक्छु, सोच धरती माताको लागि मैले के गर्न सक्छु भन्ने कुरा भयो कि यहाँ त आमाको लागि काट्न सक्छन् भने सोच धरती माताको लागि मैले के गर्न सक्छु।
राइट। अझै धरती मातालाई बेच्नेलाई होइन?
अझै धरती मातालाई बेच्नलाई होइन, धरती मातालाई बेच्नलाई त कि सिधै काट्ने हो होइन, कि यो ज्यान बलिदान भन्ने हो, ड्याङका ड्याङ।
ए
र भिलेन के कटप्पा, कटप्पा भिलेनको डाइलेग नि मलाई डेन्जर लाग्यो। यो भूमिमा राज गर्न रगतको खोला बगाउनु परे पनि म पछि हट्दिनँ।
ए
ल हेर्नुहोस् है, यो भूमिमा मैले राज गर्नका लागि होइन रगतको खोला बगाउनु परे पनि म पछि हट्दिनँ। यो माटो यो देशबाट अलग हुन्छ हुन्छ भनेका छन्। यो डाइलेग पनि डेन्जर छ यार, खतरा लागे, डेन्जर डेन्जर डाइलेगहरू छ होइन।
कडकनाथ।
अब एक्सन त्यस्तै होइन, सिनेमाटोग्राफी त्यस्तै, बबाल, हर कुराहरू बबाल के, हरेक कुरा बबाल देखियो यहाँ। एक्टिङ कस्तो छ हेर्नुहोस् न यार, समीर भट्टको एक्टिङ हेर्नुहोस् के, बिना एक्टिङको त यहाँ त के हुन्छ र होइन र, एक्टिङ डेन्जर के समीर भट्टको।
तर कस्तो त्यो चित्र हेर्दाखेरि नि अर्कै संसारको जस्तो देखिन्छ है।
चित्र हेर्दाखेरि अर्कै संसारको जस्तो छ, अनि लास्टमा पुरै बडी सडी देखाएर होइन त्यो खोडा देखिन्छ नि एउटा चक्खडवाला बडाङ्गे हान्नेवाला, त्यो चाहिँ डेन्जर हुन्छ यार। यामा बलिदानले त होइन
त्यो ठुलो स्क्रिनमा हेर्दा कस्तो होला त्यो एक्सन?
कुरै नगर्नुहोस् यार, भनौँ न बलिदानको होइन। अहिलेसम्म मैले के सोचेको थिएँ भन्दा होइन, विशेष गरी जेनजी आन्दोलन सकिसकेपछि होइन अब फिल्मको माहौल छैन, अब दर्शकहरूले फिल्म हेर्दैनन् होला। तर यो फिल्मको ट्रेलर हेरिसकेपछि त अब यो ट्रेलरले उग्र रूप लिन्छ, उग्र रूप। यसले त बबाल आगो आँधी तुफान धमाका पटाका सबै गर्छ होइन, यति धमाका मचाउँछ कि यसले त होइन। अब भन्छु कि मैले 100 करोड पक्का, 100 करोड पक्का, 100 करोड पक्का सर। अब
सही हो, सही हो, सही। अनि सर जस्तै यसभित्र तपाईँले विशेष गरी के अब हिरोइनलाई त खासै देख्न सकिएन, हिरोइन पनि छैन होइन। अनि अर्को कुरा कस्तो भने अब आमा र छोराको विशेष प्रेमलाई देखाइयो, देशको लागि गरिएको बलिदानलाई देखाइयो। अनि अर्को कुरा विराज भट्टलाई पनि अलिकति लुकाइयो, यो अलिकति ट्रेलरमा पनि देखिन्छ कि भन्ने एउटा चाहिँ मान्छेको आशा थियो, देखिएन। तपाईँलाई के लाग्छ विराज भट्ट छन् कि छैनन् यो फिल्मभित्र?
यस्तो छ कि सर, अब विराज भट्ट छन् भनेर त लगभग लगभग सन्तोष सेनले पनि भनेका हुन् है अन्तर्वार्तामा।
सन्तोष सेन कहाँ लाटो छन् र होइन?
सन्तोष सेन लाटो छैनन्, उनले विराज भट्टलाई नराखिकन फिल्म बनाउँदै बनाउनन् हो, उनको धेरै रोल नहोला, देखाउनन् उनले, केमीमा चाहिँ पक्का पक्की छन् के, बुझ्नुभयो नि।
अनि अहिले देखाउँदा पनि देखाउन्न नि उनले, कहाँ त्यो हेर्नलाई हलै जानुपर्छ।
हलै जानुपर्छ, कहाँ टिजरमा देखिन्छ, ट्रेलरमा देखिन्छ। टिजर ट्रेलरमा त अब विराज भट्टलाई हामीले देख्नै पाइन्न, हलमा जानुपर्छ विराज भट्टलाई हेर्नका लागि। र यदि हामीले यो फिल्मको रिभ्यू बनायौँ भने पनि होइन, विराज भट्ट रहेछन् भने पनि हामीले पनि भनिन्न, हामीले पनि सस्पेन्स राखिन्छ नि त्यहाँ, हामीले पनि भन्ने कुरै भएन नि होइन र।
भएन भएन।
विराज भट्ट छन् भने विराज भट्टको कुरै गरिन्न, जसले हलमा जान्छ त्यसैले देख्छ, नजानीले थाहै हुन्न कि फिल्ममा छन् कि छैनन् भनेर सस्पेन्स राखिदिने हो।
मान्छे सस्पेन्स राखिदिनुहुन्छ तपाईँले।
अनि विशेष गरी अब हिरोइनलाई हेर्न पनि हलमै जानुपर्छ। हिरोइनको लुक्सहरू त सार्वजनिक भएको, हिरोइन पनि एउटा योद्धा हुन्।
भनेपछि यहाँ विशेष गरी विशेष गरी लभ स्टोरीलाई भन्दा पनि यहाँ एक्सनलाई नै बढी फोकस गरियो।
एक्सन अनि विशेष गरी होइन आमा र छोराको जुन सम्बन्ध हुन्छ नि, आमामाथि अत्याचार भइसकेपछि होइन छोरा कसरी पागल हुन्छ होइन, छोराले कसरी कुटिलहरूलाई वध गर्छ, यी सब कुराहरूलाई देखाएको छ।
एउटा देशभक्ति
त्यही भएर यहाँ लभ स्टोरी धेरै हुन्न।
यो सिरिङ्ग आयो लास्टमा चाहिँ एउटा चाहिँ तपाईँको डायलग छ नि, त जस्तो छोरा सबैको जन्म होस् भनेर होइन, एउटा चाहिँ डायलग हान्छ।
ए
कस्तो एउटा चाहिँ होइन गुजबम ल्यायो यार, कस्तो अहिलेको यो माहौलसँग ठ्याक्कै मिल्ने खालको चाहिँ ट्रेलर आयो यार।
ठ्याक्कै मिल्ने खालको छ के भने नि, अहिले नेपालमा आन्दोलन पनि चर्किने, बलिदान फिल्म पनि आउने होइन। खास त यो अब आन्दोलन हुनुभन्दा अगाडि नै बलिदान आएको हो नि त एउटा कुराले, तर अहिले सँगसँगै जस्तो भयो कि आन्दोलनपछि बलिदान आयो त्यस्तो देखियो कि यहाँ। भनेपछि त अब बलिदानको क्रेज चान्चुन हुनेवाला छैन, यसले बवाल गर्छ, धमाका मचाउँछ, आगो आँधी तुफान धमाका पटाका सबै गर्छ। अब समीर भट्टले फेरि एउटा इतिहास रच्नका लागि आउँदैछन्, तयार भएर बस्नुहोस् धमाका हेर्नका लागि।
सही हो। अनि अर्को लास्ट प्रश्न है त, अन्तिम प्रश्न, जस्तै माइती घर फिल्मको ट्रेलर पनि हिजो आयो होइन, यसको पनि राम्रै भ्यू आइरहेको छ।
ल
अब चाहिँ भोलिको दिनमा चाहिँ हरिबहादुरको जुत्ताको पनि ट्रेलर आउँदैछ भोलि शनिबारको दिनमा होइन। भनेपछि अब अभिमन्युको त लगभग लगभग यता चाहिँ सोनै नपाउने जस्तो कुरो आइरहेको छ, खासै अलिकति बवाल हुन सक्ने सम्भावना छैन। तर हरिबहादुरको जुत्ता माइती घर त टकरावमा बसिरहेका छन्। भनेपछि तपाईँलाई के लाग्छ अब यो ट्रेलर हेरिसकेपछि के छ, माइती घर र हरिबहादुरको जुत्तालाई चाहिँ सोतर पार्न सक्ला कि नसक्ला बलिदान फिल्मले?
यस्तो छ कि सर, बलिदान भनेको full action, full pack action movie हो है। एक्सन र कमेडीको कहिले पनि प्रतिस्पर्धा हुँदैन। यहाँ भिडन्त कसको हुन्छ भन्दा माइती घर र हरिबहादुरको जुत्ता, बुझ्नुभयो नि।
ए
अब भिडन्तको कुरा छोडिदिउँ के, अब भिडन्तको कुरा गरेर के फाइदा, भिडन्तको कुरा गर्ने नै होइन। अब यो त एउटा उत्सव बनाउनुपर्छ। हामीले पहिला पनि भनेका थियौँ, रोहित अधिकारी र सन्तोष सेन अङ्गाल मारेर हलमा आयो भने हामीले दुइटै फिल्म बबाल तरिकाले हेरिन्छ, नत्र हेरिन्न दुइटै यस्तो पाराले, बरु भारतीय फिल्म हेरिन्छ, फिल्म हेरेर साइबर सेना भनेपछि कसले हेर्छ भनेर हामीले भनेका थियौँ। तर फाइनल्ली होइन रोहित अधिकारीको पनि मैले अन्तर्वार्ता हेरेको थिएँ, हाम्रो सकियो, अब यो झगडा गरेर हामीलाई काम छैन, हामी मिल्नुपर्छ, हामी मिलिसक्यौँ भने उनले एकदमै खुसी लाग्यो। अबको माहौल बबाल हुन्छ, तिनटै फिल्मले बबाल गर्नेछन्। अब अलिकति बढी अलिकति धासु चाहिँ बलिदानले गर्ला, त्यो आफ्नो ठाउँमा छैन, तर सफल चाहिँ तिनटै फिल्म हुन्छन् सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो बलिदानको ट्रेलर? तपाईँलाई बलिदानको ट्रेलर साँच्चै नै बबाल लाग्यो भने ह्यासट्याग बलिदान, ह्यासट्याग समीर भट्ट भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.